हालत खराब भन्नुहुन्छ तपाईँ। यस्तो बाटो कस्तो छ भनेर आएको हामी, कस्तो पर्यो? बाटो बन्दैछ, धुलोले हान्यो, त्यही हो। गाइस हामी चाहिँ अब चट्ट लाएर गाउँ जाँदैछौँ आज होइन। सो त्यो बाइक पनि छ यहाँ, हामी त्यसै गरी कार्यक्रम। सो धेरै पछि हामी गाउँ जान एकदमै धेरै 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 के अरे
एक वर्षपछि भन्न,
एक्साइट, धेरै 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 के अरे
एक वर्षपछि भन्न,
एक्साइटेड छौँ होइन गाउँ जानको लागि।
एक वर्षपछि जाँदैछु म चाहिँ।
सो हाम्रो एक वर्षपछि हामी गाउँ जाँदैछौँ दसैँ मान्नको लागि होइन।
यो भ्लग आउँछ युट्युबमा हो।
सो 100% आउँछ युट्युबमा। 1 इयर पछि हामी काठमाडौँबाट गाउँ जाँदैछौँ, सिन्धुलीको बाटो हुँदै सिन्धुली दुधौलीसम्मको यात्रा छ आज हाम्रो होइन। ट्राभल राम्रै होस् भन्ने अपेक्षा राख्छौँ। अब हामी त्यहाँ ठ्याक्कै एटिएममा आएको थियौँ, एटिएमबाट पैसा सैसा झिकेर चट्ट चल्न लागेको। अब चलिन्छौँ।
कति पैसा निकालेर भाइ, कति पैसा निकालेर
हामीले धेरै होइन, त्यही 20-25 हजार निकालेछौँ। अब बाटो खर्च चाहिएको होइन गाइस, पेट्रोल हाल्नु पऱ्यो।
त्यो भाइले
सो चस्मा पनि खतरा छ होइन, फेरि दुबईको चस्मा, दुबईको। सो अब चाहिँ लाग्दै गयो त हामी अब काठमाडौँबाट सर अब सिन्धुलीको बाटो हुँदै दुधौलीसम्मको यात्रा सुरु भइसकेको छ। Let's go guys. चलाएर अब गाडीमा बसन्तीमा पेट्रोल हाल्न आइसकेको छौँ होइन। पैसा चाहिँ चलाएर पेट्रोल हाल्नुपर्ने हुन्छ। यहाँ कपाल काटेको पछि कस्तो बिगार्दैछ मेरो कपाल आज होइन। तर सर होइन, काहीँ नरोकिकन बिस्तारै ठाउँ ठाउँमा बसी बसी सुत्दै सुत्दै गइन्छ। ल हालिदिउँ हालिदिउँ, कति हाल्नु दोस्त?
फुल ट्याङ्की हाल्नु।
फुल ट्याङ्की भर कोइला हान्नुपर्छ आज। हामी चाहिँ अहिले पेट्रोल पम्पमा आएर पेट्रोल हाल्दैछौँ होइन। पेट्रोल हाल्नु दाइले उहाँ पेट्रोल हाल्दै हुनुहुन्छ। चट्ट लाएर पेट्रोल भरि हुँदैछ है हाम्रो यहाँनिर बसन्तीमा। चट्ट पेट्रोल हाल्यो हामीले फुल ट्याङ्की। पेट्रोल हेर्न सक्नुहुन्छ हामीले यहाँ फुल ट्याङ्की हालिसकेको छौँ होइन। अब चट्ट लाएर सर गइन्छ आनन्दले है, टेन्सन भएन। चट्ट लाएर पेट्रोल पनि हालियो। सो गाइस अबको अन्तिम यात्रा चाहिँ हामी बाटो बाटोमा गएर छोटो छोटो क्लिप देखाउनेछौँ। सो अहिले चाहिँ let's go सिधै। यो मुजी बाटो एक वर्ष भइसक्यो यार, यो मुजी बाटो एक वर्ष भइसक्यो क्या बनेको, मतलब पोखरा आउँदाखेरि जस्तो थियो त्यस्तै छ त।
यो बाटो होइन
कहाँ
पुरै हुन्छ क्या।
हो र, स्टेप बाई स्टेप हुन्छ होला। गाइस अहिले चाहिँ हामी होइन सिधै अब काठमाडौँलाई बाई बाई भनेर हामी बनेपा आइसकेको छौँ होइन। कहाँ हो जाने मान्छे बनेपा होइन यो? ए सागा सागा, सरी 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 भाइ। भगवान् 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 उता छ नि, यतातिर धुलो उडिरहेको छ। यो बाटो बन्न बाटो म पोहोर घरबाट आउँदै यो बन्न थालेको बाटो अझै बनिसक्यो, धुलो गरेर उडिरहेको छ यार। सागा आइसकेको छ। अब काठमाडौँ चाहिँ बाई बाई, एक हप्ताको लागि बाई बाई गरेर अब हामी चाहिँ अब सिधै सिन्धुलीतिर बढिरहेको छौँ है। बाटोको हालत यस्तो छ गाइस। गाइस ए के थियो कहिले अस्ति आइदिउँ न त, मैले आइदिउँ।
मुभी हेर्नु पर्ने आउँछ
यहाँबाट चाहिँ राम्रो रहेछ, यताबाट अब हाम्रो सुशीलले के गर्ने त्यो बाटो
.
हालत खराब भयो गाइस यार हाम्रो यहाँ पुरै धुलै धुलो खाइयो होइन, मजाले नराम्रोसँगले। सब मास्क किनेर लाउँछु भनेर यहाँ पुरो लास्टै गाह्रो हुँदो रहेछ गाइस, धेरै धुलो धुलो भयो है। बाइकमा लास्टै गाह्रो हुँदो रहेछ यार, मारिरहने गाइस। हामी चाहिँ होइन यहाँ धुलीखेलमा आएर बसिरहेको छौँ, धुलोले लास्टै हानेर एउटा मास्क पनि किनेर ल्याइयो। यता सरले पानी खानु भइरहेको छ, हाम्रो राइडरले लास्टै खतम। ब्याग धुलै धुलो, लेदरको ब्याग, धुलो बाटो पनि त्यस्तै रहेछ। एउटा मास्क चाहिँ नपेले न टिपिराउनु पर्ने रहेछ। यस्तो राम्रो लुगा किन्यो किन्यो किन्यो, अहिले आएर फोहोरैको धुलै धुलो, अब के गर्ने गाह्रो भयो। सरले के भन्नुहुन्छ तपाईँ? यस्तो बाटो कस्तो छ भनेर आएको हामी कस्तो पऱ्यो? बाटो बन्दैछ, धुलोले हान्यो, त्यही हो। एउटा मास्क किन्यो होइन, टट्टै मास्क टट्ट लाएर हिँड्यौँ यहाँबाट। धुलीखेल टट्ट पानी सानी खाएर आइसक्रिम साइसक्रिम किनेर होइन टट्टै हिँडेर। गाइस अब हामी धुलीखेलबाट हिँड्न लागेको होइन, मास्क सास्क लाग्यो। अब अलिक धुलो हाने पनि होइन, त्यसले हाने पनि हान्यो, चस्मा पनि लगाउँछ, कस्तो देखिन्छ होला यार चस्मा लगाउँदा, चोर्ला पनि देखिन्छ होला है। हाम्रो सरजी फेरि हिरो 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 हुनुभएको। चल्दैन त अब तैँले मास्क लाउने? उहाँ जाउँ, उता पर जा, उता परकोमा। तर हिरो देखिरहेको किन मास्क लाउनु त हेलमेटले ठेकिहाल्छ नि। मलाई यहाँ धुलोले हानेर त म क्याप पनि ल्याएँ, यसमा क्याप लाउँदा के कस्तो देखिन्छ यार भयो। सो गाइज हामी चाहिँ अब हाम्रो बसन्तीमा सर चलिदिन लागेका छौँ है। सो त्यही हो, धुलीखेलको एकछिन बस्यो, पानी सानी खाइयो होइन, मास्क सास्क किन्यो, अब लाग्नुपर्छ हामी होइन। यात्रा धेरै लामो छ हाम्रो, त्यही भएर त्यहाँबाट सट्ट अब त्यो सिन्धुलीको भ्यू हेर्दै सर गइन्छ होइन। सो गाइज अब हामी गाइज बाई बाई धुलीखेल। अब हामी यहाँबाट नि हिँड्दै है। ओ गाइज सर चल्दै म यहाँबाट नि। गाइज यस्तो छ हालत, अहिलेसम्म बन्नै सकेको छैन, अगाडि बाढी आइरहेको छ। यस्तो मुजी रहेछ यार, आमामा धुलो फालेको। ल हेर मान्छेको रोप गर्नु गर यार, त्यो मुजीको निकाल्न थाल्नु नि मुजी। हाल्यो हाल्यो कि मुजी, अब यत्रो 4-5 हजार हालेर मुजी लुगा किन्यो मुजी, अहिले धुलोले हाल्यो के अर्थ भयो? किनेर यत्रो पैसा हालेर लुगा यस्तो छ गाडी हालत यस्तो छ यहाँ नेपालको हालत यस्तो छ मुजी। धुलो खायो मुजी, म टुट्यो मुजी गाडी मुजी डाँडामा। गाडीमा सदा कस्तो धुलो उडाएको यार यो गाडी। हाम्रो हालत यस्तो छ, बाटो कपाल फुलेर त्यस्तै भएछ। हालत खराब भयो गाइज, हालत खराब। कपालमा हेर नि, सेतो फुस्रो फुस्रो पुरै फुस्रो देखिरह, लुगा फुस्रो पुरै सब खराब भयो यार। चाकी लिएर पर्ने बेला भयो गाइज।
सोचेको थिएँ जिन्दगीमा के भयो, तर गाइस होइन, तर यो पहाड छ कि, तर यो पहाड चाहिँ घर छ कि यस्तो छ भने उता माथि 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 घर छ कि अचम्म के। कपाल के हो? ए खतम बर्बादै भएछ यार। अनुहार हेरै ल हेर सब माटो छ यार। त्यो खोला गाइस हालत खराब भएको छ है हाम्रो, यहाँनिर हाम्रो ड्याडीको हालत खराब भएको छ। यस्तै छ गाइस, अब यस्तो लङ बाटो जान त। गाइस अब हामी चाहिँ फाइनली उकालो चढ्न लागिरहेको छ, यो उकालो चढिन्छ होइन। अनि अलरेडी रिसोर्ट पुरै डुबेको थियो यार, फेरि सञ्चालनमा ल्याइसकेको रहेछ। फेरि है डुबार भएको थियो होइन, सञ्चालनमा ल्याइसकेको छ। जस्ता कस्तै केटिएम टु सिन्धुली हिँड्दाखेरि चाहिँ होइन, यो अहिले सेतीदेवीको दर्शन गर्न हामी रोकिसकेको छौँ होइन। हल्का यसो दर्शन गरिदिउँ, तपाईँले हेर्न सक्नुहुन्छ पुरै ऐनै ऐना छ होइन। यहाँनिर सबै यहाँनिर श्री सेतीदेवी मन्दिर भनेर लेखेको छ होइन। यसो दर्शन गरिदिउँ, बाटो पर्दाखेरि दर्शन गरेर जाउँ भनेर होइन, दर्शन गरेर हिँड्यो हामी। अनि छैन दर्शन गर्दै हेर्छु। बाटो छोडिदे। सो अनि चाहिँ यो घाम लागिरहेको छ चर्को होइन, हल्का बस्यो यसो फोटोसोटो खिच्यो। अब टिका लगाउनको लागि हामी चाहिँ मन्दिरमा यहाँ सट्ट होइन प्रस्थान गरिरहेको छौँ। त्यो भाइ टिका लगाउन अगाडि बढिरहेको छ। गाइस अब चाहिँ हामीले होइन भेटीसेटी चढाएर टिका सिका लगाएर सेतीदेवीमा होइन ढोकढाक गरेर अब चाहिँ हामी सिन्धुली गई घुम्न जाने प्लान गरिरहेको छौँ। यो हुन्छ होइन, अलिकति निराश भएर हिँडिरहेको छ। सकिसकेको चाहिँ यहाँ ढोक्नै, तपाईँहरू पनि घुम्न आउनु होला कि भाइ, एकदम बबाल ठाउँ छ होइन। यतातिर यस्तो ठाउँ, यतातिर यस्तो छ, भिडियो भने चाहिँ गयो।
गाइस हामी सिन्धुली आइपुग्यो है त।
कहाँ सिन्धुली?
किन सिन्धुलीको लोकेसन भयो, सिन्धुली आइपुग्यौँ होइन। यो डर सो गाइस हामी चाहिँ अब सिन्धुली आएको बेला सिन्धुली गढी दरबार पनि होइन, ढिलो गरिदिउँ भनेर गढी दरबारतिर लाग्दैछौँ। यहाँ आएको बेला नभए गर्ने जाने बाटो फेरि सानो गढी रहेछ यो, ठुलो गढी चाहिँ उहाँ रहेछ हो, उतापट्टि जान मिल्दैन के जाउँ ठुलो गढी पुगेर। चाहिँ अहिले पृथ्वीनारायण शाहको होइन दरबारमा आइसकेको छौँ। पृथ्वीनारायण शाहले यहीँबाट हो अङ्ग्रेजहरूलाई लखाट्नु भएको होइन। टक्कहरू राख्नु हुँदो रहेछ होइन। चट्ट यहाँनिर तोप राख्ने ठाउँ छ है, यहाँबाट तोप हानेर अनि सिस्ने सिस्नोले हान्थ्यो भन्थ्यो, यतातिर सिस्ने सिस्नो छ होइन, यो सिस्नोले गरेर जित्या हो। सो हामी सिन्धुली गढी पृथ्वीनारायण शाहको छनमा आइसकेको छौँ होइन। यहाँबाट अब हामी लाग्दैछौँ। झन्डा पनि देख्न सक्नुहुन्छ फैलिरहेको छ पृथ्वीनारायण शाहको होइन। चट्ट सर यहाँनिर हावा पनि चिसो मस्त एकदम है, फिल्टी सालमा छ यो। यत्रो उकालो चढे होइन आएको हामी। सो अब हामी फेरि झरिरहेको छौँ है, यहाँबाट झर्दा त मरिन्छ होला हौ। पृथ्वीनारायण शाहको मूर्तिसहित छ है। मेरो सान दोषले आर्जिएको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भन्ने उहाँको उदाहरणसहित एउटा फोटो खिचिन्छ हाम्रो दोस्तको। तोप पनि छ गाइस यतातिर होइन। यो तोपले हान्यो भने त फेरि तिमीहरूको यो तोप चाहिँ चलाउने कसरी रहेछ यार, होइट तोप छ केटा, तोप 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 बबाल छ है सिन्धुली गढी। तपाईँहरू नि भिजिटमा आउनु होला, हामी पनि भिजिट गरेर हिँडिसकेको छौँ अब होइन। सो हामी केटिएम टु सिन्धुली दुधौली जान लाग्दा फेरि यसो गढी छिरेर जाउँ, यसो हेरिदिउँ गढी होइन भनेर आएको हो। तपाईँहरू पनि आउनु होला, बाटो पऱ्यो भने अवश्य। हामी अहिले लाग्यौँ है त। गाइस हामी अब गढी दरबार सजाएर सबै हेरेर चल्दिएको है त, कहीँ नबसिकन let's go, अब सिधै घर जाने होइन त ब्रो।
सेल्फी डाँडा मिसिङ।
सेल्फी जाडा मिसिङ, एकदम धेरै मिसिङ यार, नेक्स्ट टाइम मिल्यो भने अब। त्यसैले हामी घर चल्दिएको अब होइन। फाइनली अब घरतिर गएर छोटो मिठो भ्लग आउँछ होइन। अब यताबाट चाहिँ अब यताको हाम्रो ट्राभलिङ भ्लग चाहिँ अब यतै यतै हुन्छ, घर पुग्न पुग्न लागेको जस्तो हुन्छ है त। अब कस्तो मजाको बाटो छ कि गाइस सिन्धुलीको बाटो। परदेशिया तिमीलाई परदेशिया। Let's go guys, बबाल मजा आइरहेछ होइन। सर पछाडिबाट गाडीहरू लाइन है, यस्तो लाइन वहाँदेखि लाइन वहाँ होइन। भ्युज हेर्दै है गाडीमा, बाटो अगाडि जाने बाटो छैन, कति हर्न बजाएकोमा यिनीहरूलाई हतार हुन्छ यार, कहीँ नभएको हतार यिनीहरूलाई नै हुन्छ कि। उडाइदे दोस्ती उडाइदे गाइस। फेरि कुन चाहिँ आयो मा हर्न बजाउँदै, बाई बाई। कोही रहेन त, कोही छैन है क्या, कोही छैन। बबाल मजा आइरहेछ गाइस। यो अन्त सिन्धुलीको बाटो चाहिँ अवश्य आउनु होला होइन, राइडमा भए पनि आउनु होला, एकदम मजा आउँछ। पछाडिबाट गाडीहरू सर पछाडि नै छुटे है, अगाडि जाने ऊ हेर्दै जाने। सिन्धुलीको भ्यू गाइस यो चाहिँ अब होइन फेरि फेरि चलपल दिन आउनुपर्छ, भ्युज हेर्दै जानुपर्छ गाई सिन्धुलीको। यो हो नि त भ्यू। कस्तो बाटो नछोडेकोमा हेर्नु गाई बा कस्तो बाटो छोड्दैन, हामीलाई जानै अगाडि जानै दिँदैन। ल ल बाटो छेकेको के दुश्मनी सर है त। बढी